अहिले चाहिँ दिउँसोको खाजा बनाउँदैछु म चाहिँ। यो चाहिँ हो आटाको पिठो, यसमा चाहिँ मैले पानी र चिनी हालेको छु। तावा बसाइसकेको छु। अब चाहिँ डो पनि तयार भइसक्यो। घिउ भए घिउमा राम्रो हुन्थ्यो, अब घिउ छैन, तेलमै बनाउने हो। अब टक टक डाडुले हाल्नु पर्यो, सजिलो हुन्छ। यसमा चाहिँ मैले आटाको मात्रै पिठो मोलेको छु, नछोप्दा नि हुन्छ, तर छोप्यो भने चाहिँ छिटो हुन्छ भनेर। यत्तिको भयो। अब चाहिँ यसलाई मैले निकाल्छु। अब चाहिँ तावा चिल्लो भयो कि सुरुको पालि चाहिँ अलिक धेरै तेल हाल्नुपर्छ। अब चाहिँ म थोरै हालिदिएको छु। अनि यो बेटर हालिदिन्छु, ठिक्क एक डाडु हाल्नु पऱ्यो, एउटा हालिदिएको छु। यो चाहिँ हो दुध, यसमा चाहिँ मैले पानी थोरै हालेको छु। दुध हालेको चिया बनाउँछु। यो पनि पाकिसक्यो, अब पाकिसकेछ, टाँसिएछ पो त। आज पिठो बेसी गिलो भएछ क्या हो। अब चाहिँ म यहाँ राखिदिन्छु। यति बनाएँ मैले गिलो रोटी। अब यहाँ पाक्दैछ चिया। चिया चाहिँ म सादा बनाउँछु। यो चाहिँ चिनी अनि चियाको रङ चाहिँ अलिक धेरै हाल्नु पर्यो। दुध हालेकोमा चिया रङ चाहिँ कडा नै मिठो हुन्छ। अब चाहिँ यसलाई मजाले उमाल्छु म। बङ सुकमेलहरू केही हाल्दिनँ, सादा बनाउँछु। अब चाहिँ म बुवा र आमालाई दुध दुईवटा हालिदिनु पर्यो। एउटा त डढेछ पो। चिया पनि पाकिसक्यो, दुध चिया पनि रेडी भयो। जतो त्यत्रै चिया चाहिन्छ। आमा आउनु है लिनु। आमा र बुवाको लु लानु, दुइटा दुइटा हालिदिएको छु।
ल ठिकै छ।
रोटी खाने मान्छे त दुध चियामा के को अचार हौ, यतिकै खानु।
अचार पनि भयो।
खाजा खानु थाल्यौँ है हामीहरू चाहिँ। बुवाको त रोटी कति छिटो सकिसकेछ भनेर हामीले खाएकै छैनौँ त यहाँ। के छिटो खाइसकेको हौ, चपाउँदैन क्या हो? चिनी लागेछ चियामा? चिनी लागेछ? चिनी थोरै नै हालिदिएको मैले, बेसी गुलियो नि वाक्कै लाग्छ। ल अब हामी पनि कस्तो गिलो भएछ नि रोटी त, पानी धेरै भएर पातलो भएर होला। नरम
पत्ला भिजिन्छ, बाक्लो भिजिँदैन नि फेरि।
चाहिँ कस्तो साह्रो नरम भएको छ, यस्तो लुलो है।
ठिक्क भएछ नुन। नुन अरे चिनी। कति साह्रो लुल्लो भएछ है। पातलो पिठोको लुल्लो हुने रहेछ नि। त पल्टाउनु नि साह्रो पर्ने के, बेसी गिलो भएर।
त्यही उसको पकेटको आँटा होइन यो। रोटी खानुपर्छ,
बेल्ने मान्छे आमा हो,
बेल्छन्।
आफूलाई त बेल्नु नै आउँदैन।
पानी दुई बान तताउनु पर्ने छ, दुई तिन बान। एक बान पनि उम्लेको छैन। घाँस काट्नु पर्ने। गिलो
सङ्गमहरूले नि खान्छ।
गिलो रोटी राखिदियो आउँछ, खान्छ।
दुध छ त दुधसँग खान्छ तिनीहरू। रोटी चाहिँ सबैको सक्यो, अब चिया मात्रै छ है।
अहिले चाहिँ पुग्छ त्यहाँ।
भोरै थियो नि त यो कपमा चिया। लु आजको खाजा नि खाइयो।
ऊ खाजा कि ल्याउनु पर्छ खाजा?
किन अगाएन? दुईवटा रोटीले नि अगाउँदैन खाजा, अचम्म कुरा गर्छ।
म त अगाएँ, उसलाई सोधेको।
अघि ब्रेड खान्छु भन्दै थियो, त्यही भएर हो कि क्या।
ल्याइदिएन अनि।
ब्रेड भन्दा त यो राम्रो नि त नि, आटाको रोटी नै राम्रो हुन्छ त नि।
पुग्यो भने त ठिकै छ, पुगेन म ल्याइदिन्छु।
कहिलेकाहीँ त गिलो रोटी मिठै हुन्छ नि त, सधैँ मिठो हुँदैन त।